साउन 1 गतेदेखि केवाइसी भेरिफाई नभएका ई सेवा, खल्ती र आइएमई पे, प्रभु पे नचल्ने भएको छ। आगामी साउन 1 गतेदेखि केवाइसी भेरिफिकेसन नभएका ई सेवा, खल्ती, आइएमई पे तथा प्रभु पे खाता फ्रिज भएका छन्। सरल, सुरक्षित र सुलभ डिजिटल भुक्तानीलाई प्रवर्धन गर्ने उद्देश्यसहित यी चार डिजिटल भुक्तानी सेवा प्रदायक कम्पनीहरूबीच सहकार्य भएको हो। कम्पनीहरूले संयुक्त रूपमा केवाइसी जरुरी छ अभियान सुरु गरेको छ। नेपाल राष्ट्रिय बैंकको निर्देशन अनुसार डिजिटल वालेट प्रयोगकर्ताहरूले डिजिटल कारोबार गर्नको लागि केवाइसी प्रमाणीकरण अनिवार्य राखेको छ। तर अझै पनि थुप्रै प्रयोगकर्ताहरूले आफ्नो खाताको केवाइसी भेरिफाई प्रमाणीकरण गरेको छैन। केवाइसीको महत्त्वबारे बुझाउन केवाइसी जरुरी छ अभियान आवश्यकता कदम रहेको कम्पनीको भनाइरहेको छ। केवाइसी वालेट डिजिटल प्रयोगकर्ताहरूको पहिचान प्रमाणीकरण गर्ने आवश्यकता प्रक्रिया हो। कालो धन शुद्धिकरण, अनलाइन ठगी, क्रिप्टो माइनिङ तथा अनलाइन बेटिङ जस्ता आपराधिक क्रियाकलापमा डिजिटल वालेटको दुरुपयोग रोक्नका लागि यो अनिवार्य रहेको छ। आर्थिक वर्ष 2081/2082 को सुरुवातदेखि सबै डिजिटल प्रयोगकर्ताहरूले आफ्नो केवाइसी प्रमाणीकरण अनिवार्य रूपमा गर्नुपर्ने नियम राष्ट्रिय बैंकको रहेको छ। केवाइसी प्रमाणीकरण नभएका डिजिटल वालेटहरूको सञ्चालन रोक्नका लागि साथै प्रयोगकर्ताहरूको वालेटमा भएको रकम समेत फ्रिज हुन सक्ने जानकारी दिनुभएको छ। केवाइसी प्रमाणीकरण गरेपछि मात्रै डिजिटल खाता पूर्ण रूपमा सञ्चालनमा आउने बताउनु भएको छ। हवस् त, आजको भिडियोबाट भने हामी छुट्टिन्छौँ। तपाईँलाई कस्तो लाग्छ सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला।
www.artistonlinetv.com।